All the students and viewers are most welcome to this lesson of English language. सम्पूर्ण विद्यार्थीवर्ग तथा दर्शकवर्गहरूमा हार्दिक स्वागत छ। अब माई छ, यो आईबाट माई बनेको हो। माईको पछि अब यहाँ हेरौँ, माईको पछाडि सेल्फ लगाउँदा my self बन्यो। यसको अर्थ हुन्छ म आफै। यसलाई नै हामीले रिफ्लेक्सिभ प्रोनाउन भन्दछौँ। त्यस्तै गरेर योर को पछि हामीले सेल्फ थप्यौँ, सेल्फ थपेपछि your self भयो, तिमी आफै भयो। हिमको पछाडि सेल्फ थप्दा उहाँ आफै भयो अथवा ऊ आफै भयो। त्यसपछि हरको पछाडि सेल्फ थप्दा हर सेल्फ भयो। त्यसपछि इटको पछाडि सेल्फ थप्दा इटसेल्फ भयो, त्यो आफै भयो अथवा यो आफै भयो। आवरको पछाडि सेल्फ्स थप्दा our selves भयो। त्यसपछि देमको पछाडि सेल्फ्स थप्दा देमसेल्भ्स भयो। यस्तो प्रकारले हामीले ती व्यक्तिवाचक सर्वनामहरूबाट अर्थात् पर्सनल प्रोनाउनबाट नै हामीले रिफ्लेक्सिभ प्रोनाउन बनाउँछौँ। यसरी यो पनि विद्यार्थीहरू तथा दर्शकहरूमा क्लियर भयो होला। अब अगाडि बढौँ। इक्जाम्पलबाट यो धेरै स्पष्ट हुन्छ। जस्तै अब नम्बर 1 मा छ, I made this cake myself. I भनेको म, मेड बनाए, this cake यो केक, माइसेल्फ भनेको म आफै। यस प्रकारले के भयो त, I made this cake myself, मैले यो केक आफै बनाएँ, माइसेल्फ म आफै बनाएँ। त्यस्तै प्रकारले नम्बर 2 मा, अब नम्बर 2 मा हेरौँ, you should clean the room yourself. अब तिमी आफै, your self भनेको तिमीले आफै भयो, you your self आफै, तिमी आफै भनेको भयो। सुड भनेको पर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्न पर्दैन, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भन्ने सेन्समा सुड लगाइन्छ। Should clean भनेको सफा गर्नुपर्दछ, the room भनेको कोठा। यस प्रकार तिमीले कोठा आफै सफा गर्नुपर्छ भन्ने आशय भयो। त्यसपछि नम्बर 3 मा यो he personal pronoun भयो। यो हीबाट नै हिम भएको हो, हीको अब्जेक्ट हिम भयो अनि हिमको पछाडि सेल्फ लगाएर हिमसेल्फ बन्यो, रिफ्लेक्सिभ प्रोनाउन भयो, उहाँ आफै भन्ने आशय भयो। ही भनेको उहाँ, अनि ही र हिमसेल्फ एउटै व्यक्तिसँग सम्बन्धित भयो, हिमसेल्फ, he himself भन्नाले उहाँ आफै भयो। फिक्स्ड भनेको मर्मत गर्नुभयो, मर्मत गर्नुभयो भयो। त्यसपछि के मर्मत गर्नुभयो त? The car, car भन्नाले गाडी, car. He fixed the car himself, उहाँले कार आफै मर्मत गर्नुभयो। त्यस्तै प्रकारले अब नम्बर 4, नम्बर 4 मा सी उहाँले डेकोरेटेड सजाउनुभयो, the house घर, हरसेल्फ भनेको उहाँ आफैले। यस प्रकारले She decorated the house herself भनेको उहाँले घर आफै सजाउनु भयो। त्यस्तै प्रकारले नम्बर 5मा the cat licked itself. The cat भनेको बिरालोले, इटसेल्फ भनेको आफै, आफै भयो इटसेल्फ भनेको, लिक्ड भनेको चाट्यो। यस प्रकारले the cat licked itself. त्यस्तै प्रकारले अब नम्बर 6मा वी हामीले, इन्जोयड भनेको रमाइलो गऱ्यौँ, our selves अब हामीले आफैले यहाँ नेपालीमा भन्न परेन, तर इङ्ग्लिसमा हामीले के लगाउँछौँ त, यो इन्जोय गर्ने सेन्समा हामीले इन्जोय भन्ने वर्ड पछि हामीले our selves लगाउनु पर्छ। तर नेपालीमा हामी आफैले रमाइलो गऱ्यौँ भनेर भन्नु परेन। We enjoyed our selves भनेर इङ्ग्लिसमा हामीले यसरी भनियो, we enjoyed ourselves at the party. At the party, पार्टीमा, जो पार्टीको लागि एट लाग्छ। यस प्रकारले हामीले पार्टीमा रमाइलो गऱ्यौँ भयो। त्यसपछि नम्बर 7मा you all, you all भनेको तिमीहरू सबैले, you all should do भनेको गर्नुपर्दछ, should do भनेको गर्नुपर्दछ भयो यो। त्यसपछि the project, project भनेको परियोजना कार्य, your selves भनेको तिमीहरू आफैले, तिमीहरू आफैले। यस प्रकारले तिमीहरू आफैले प्रोजेक्ट गर्नुपर्दछ, अर्थात् तिमीहरूले प्रोजेक्ट आफै गर्नुपर्दछ। You all should do the project yourself. त्यस्तै प्रकारले अब नम्बर 8मा हेरौँ। नम्बर 8मा दे उनीहरू, प्रिपेयर्ड, प्रिपेयर्ड भन्नाले तयार भए। त्यसपछि देमसेल्भ्स आफै, उनीहरू आफै, फर the exam परीक्षाका लागि। They prepared themselves for the exam, उनीहरू परीक्षाको लागि आफै तयार भए। त्यसपछि अरू मोडल सेन्टेन्सहरू पनि छन्, अब ती मोडल सेन्टेन्सहरू पनि बुझ्नुपर्दछ। त्यस्तै प्रकारले यहाँ छ नम्बर 1मा ही भनेको उहाँले, टट भनेको सिक्नुभयो भन्नाले he taught himself भनेको उहाँले आफैलाई, उहाँ आफैलाई, हिमसेल्फ भनेको उहाँ आफैलाई, टट भनेको सिकाउनु भयो। He taught himself उहाँले आफैलाई, हिमसेल्फ भनेको आफैलाई सिकाउनु भयो भन्नुको अर्थ के? उहाँले आफै सिक्नुभयो भन्ने अर्थ भयो। यो इङ्ग्लिसमा त उहाँले आफैले आफैलाई सिकाउनु भयो भन्ने भयो। अब नेपालीमा के छ त यहाँ? आफैले बजाउन सिक्नुभयो भन्ने अर्थ नेपालीमा भयो। He taught himself उहाँले आफैले आफैलाई सिकाउनु भयो। के गर्न? टु प्ले, टु प्ले भनेको बजाउन। टु प्ले भनेको खेल्नु होइन, यहाँ खेल्नु पनि हुन्छ तर यहाँ यो प्रसङ्गमा खेल्नु होइन, टु प्ले भनेको बजाउनु हो। टु प्ले भनेको बजाउन। के बजाउन? The guitar, guitar बजाउन। यस प्रकारले के भयो त? He taught himself to play the guitar. यस प्रकारले यो भयो। अब नम्बर टूमा सी भनेको उहाँले अथवा उनले पनि हुन्छ, कम्प्लिटेड पुरा गर्नुभयो, the assignment, assignment भनेको गृह कार्य, हरसेल्फ उहाँ आफैले, हरसेल्फ भनेको उहाँ आफैले, महिलाको लागि हरसेल्फ लगाउनु पर्यो। यस प्रकारले she completed the assignment herself, उहाँले गृह कार्य आफै पुरा गर्नुभयो। त्यसपछि अब नम्बर 3मा समस्या आफै अब यहाँ हेर्नुहोस्, आई भनेको मैले, क्यान भनेको सक्छु, ह्यान्डल भनेको सम्हाल्न, this problem भनेको यो समस्या, माइसेल्फ भनेको म आफै, अर्थात् मैले यो समस्या आफै सम्हाल्न सक्छु। त्यस्तै प्रकारले नम्बर 4 मा जानु पर्यो। नम्बर 4 मा जाउँ। अब नम्बर 4 मा छ you should take care of yourself. You भनेको तिमीले, should take care of भनेको ख्याल राख्नुपर्छ, योरसेल्फ भनेको आफैले, तिमी आफैले। यस्तो प्रकारले you should take care of yourself भनेको तिमीले आफ्नो ख्याल आफै राख्नु पर्दछ। त्यसपछि अब नम्बर 4 मा, नम्बर 5 मा, नम्बर 4 होइन, नम्बर 5, नम्बर 5 मा the dog भनेको कुकुरले, क्लोज्ड भनेको बन्द गर्यो, the door भनेको ढोका, आफै भनेको इटसेल्फ, जनावरको लागि इटसेल्फ लाग्छ। त्यो कुकुर आफैले भनेको इटसेल्फ भनेको त्यो कुकुर आफैले, जनावरको लागि इट लाग्छ अनि इटको पछाडि सेल्फ जोडेपछि त्यो जनावर आफैले भन्ने कुरा आयो। कुकुरले ढोका आफै बन्द गर्यो भन्ने सेन्स आयो। त्यसपछि अब नम्बर 6 मा वी भनेको हामीले, पेन्टेड भनेको पोत्यौँ अथवा रङ्गायौँ, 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 पेन्टेड रङ्गायौँ अर्थात् पोत्यौँ, the house घर, our self हामी आफै, we painted the house ourselves, हामी आफै आफ्नो घर रङ्ग्यायौँ। त्यसपछि अब नम्बर 7 मा दे उनीहरूले, अर्गनाइज्ड आयोजना गरे, the event भनेको कार्यक्रम, यो आफै भनेको देमसेल्भ्स उनीहरू आफै। यस प्रकारले they organize the event themselves, उनीहरूले कार्यक्रम आफै आयोजना गरे। त्यसपछि नम्बर 8, नम्बर 8 मा सी उहाँले प्राइडेड, प्राइडेड भनेको गर्व गर्नुभयो, प्राइड भनेको गर्व हुन्छ। अब यसलाई भर्बको रूपमा यहाँ युज गरिएको छ, प्राइडलाई भर्बको रूपमा युज गरिएको छ। प्राइडेड भनेको गर्व गर्नुभयो, हरसेल्फ उहाँ आफैले, उहाँले आफैले, हरसेल्फ। अनि अचिभमेन्ट्स भनेको उपलब्धिहरूमा, अन हर अचिभमेन्ट्स भन्नाले आफ्नो, अन भन्नाले मा भयो, अन हर अचिभमेन्ट्स भनेको आफ्नो उपलब्धिहरूमा। यस प्रकारले she prided herself on her achievements. यसपछि नम्बर 9 मा, नम्बर 9 मा ही उहाँले कुक्ड पकाउनुभयो, डिनर भनेको बेलुकाको खाना, त्यसपछि हिमसेल्फ उहाँ आफैले। यस प्रकार के भयो त? He cooked dinner himself, उहाँले बेलुकाको खाना आफै पकाउनुभयो। त्यसपछि अब नम्बर 10 मा आई मैले, स देखेँ, त्यसपछि माइसेल्फ म आफैलाई, म आफैलाई, इन the mirror भनेको ऐनामा, मिरर भनेको ऐना। त्यस्तै प्रकारले अब नम्बर 11, नम्बर 11 you should dress yourself. You भनेको तिमीले, should dress भनेको, should dress भनेको लुगा लगाउनु पर्छ, ड्रेस भनेको लुगा भयो, सुड लगाएपछि should dress भएपछि लुगा लगाउनु पर्छ भन्ने सेन्स आयो। Your self तिमी आफैले, यस प्रकारले तिमी आफैले लुगा लगाउनु पर्छ भन्ने भयो। त्यसपछि अब नम्बर 12मा the robot, रोबोटले अपरेटेड, अपरेटेड भनेको सञ्चालन गर्यो, सञ्चालन गर्यो कसलाई? आफैलाई, इटसेल्फ भनेको आफैलाई, रोबोट आफैलाई सञ्चालन गर्यो। The robot operated itself, रोबोटले आफूले आफैलाई सञ्चालन गर्यो अर्थात् चलायो। त्यसपछि नम्बर 13मा वी भनेको हामी, फाउन्ड लस्ट, फाउन्ड लस्ट भनेको आफूले आफैलाई हराएको पायौँ भन्नाले हामीले हरायौँ, हामी हरायौँ। फाउन्ड लस्ट आफैले आफैलाई हरायौँ, सहरमा हरायौँ हामीहरू भनेको। Our selves, हामी हरायौँ भन्दाखेरि our selves लगाउनु पर्यो। We found ourselves lost, हामी सहरमा हरायौँ भन्दाखेरि our selves लगाउनु पर्यो। आफै हराइयो, त्यही भएर ourselves. We found ourselves lost भनेको हराइयो, हरायौँ। We found ourselves lost in the city, हामी आफै सहरमा हरायौँ। त्यस्तै प्रकारले अब नम्बर 14मा, नम्बर 14, they उनीहरूले, डिजाइन्ड भनेको डिजाइन गरे, देयर उनीहरूको आफ्नो, युनिफर्म्स पोसाकहरू, देमसेल्भ्स आफैले। यस प्रकारले they design their uniforms themselves, उनीहरूले आफ्नो पोसाक आफै डिजाइन गरे। यस प्रकारले नम्बर 15मा she taught herself French, she भनेको उहाँले, टोट भनेको सिकाउनु भयो, हरसेल्फ कसलाई सिकाउनु भयो? आफैले आफैलाई, उहाँले आफैलाई सिकाउनु भयो, अर्थात् आफैले आफैलाई सिकाउनु भयो भन्दाखेरि आफै सिक्नुभयो। सी टोट हरसेल्फ आफै सिक्नुभयो। के सिक्नुभयो त? फ्रेन्च। फ्रेन्च भनेको फ्रान्समा बोलिने भाषालाई फ्रेन्च भनिन्छ। फ्रेन्च भाषा उहाँले आफै सिक्नुभयो, अर्थात् आफैले आफैलाई सिकाउनु भयो, अर्थात् she taught herself French, उहाँले फ्रेन्च भाषा आफै सिक्नुभयो। Dear student, that's all for today. We'll meet again.